नमस्कार, बुटवल टुडे टिभीको प्रस्तुति कार्यक्रम स्वास्थ्यका कुरामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम स्वास्थ्यका कुरामा रहेर हामीले आजको बसाइमा देवदह मेडिकल कलेज एन्ड रिसर्च इन्स्टिच्युटका अध्यक्ष गोपाल बहादुर पोखरेलसँग कुराकानी गर्ने प्रयत्नमा छौँ। स्वागत छ सर यहाँलाई कार्यक्रम स्वास्थ्यका कुरामा।
हस्, धन्यवाद, धन्यवाद।
हजुर, देवदह मेडिकल college and research institute थोरै पृष्ठभूमि कसरी स्थापना भयो सर, अलिकति बताउनुहुन्छ?
यसको जन्मदाता म होइन, यो कर्मदाता हो म। अनि यो 2062 सालतिर हो, इन्डियाको एउटा चाहिँ नि पन्जाबको एउटा चाहिँ नि जिन्दल, डाक्टर रजनीश जिन्दल भनेर चाहिँ नि उहाँको एउटा चाहिँ नि श्री शङ्करा इन्स्टिच्युट प्राली ग्रुप थियो। त्यो उहाँ नेपालमा आएर मेडिकल कलेज खोल्नुभयो। उहाँले खोल्ने चाहिँ नि जमर्को गर्नुभयो र भल्लुवाई रूपन्देहीको देवदह नगरपालिका अन्तर्गत भल्लुवाई भन्ने ठाउँमा आएर उहाँले त्यो जग्गाहरू लिएर त्यहाँ मेडिकल कलेज खोल्न सुरु, उहाँले चाहिँ निर्माण गर्न सुरु गर्नुभयो, जग्गा 20 बिघा जग्गा लिएर। अनि त्यसपछि इन बिट्विन सञ्चालनकै क्रममा त्यो सम्बन्धन पाउन धेरै गाह्रो भयो उहाँलाई। अनि पछि उहाँले चाहिँ नि लगभग 68-70तिर आएर चाहिँ नि उहाँले चाहिँ नि सम्बन्धन लिनुभयो। सम्बन्धन लिइसकेपछि बिचमा धक्का प्लेट लाउँदै चल्दै, धक्का प्लेट लाउँदै चल्दै भइरहेको थियो। अनि त्यो बिचमा चाहिँ नि यो अलिकता मतलब चाहिँ नि अप्ठ्यारो परिस्थितिमा गुज्रिराखेको थियो। अनि त्यसमा फेरि बिचमा नेपाली हाम्रा केही साथीभाइहरू नेपाली पनि त्यसमा इन्भल्भमेन्ट भएर यो बिचमा 1-2 वर्ष फेरि सञ्चालन भयो। फेरि पनि त्यो अलिकता सङ्कटको परिस्थितिमा गुज्रिएको हुनाले हामीलाई केही नेपाली साथीभाइ र काठमाडौँ विश्वविद्यालय अन्तर्गत यो चाहिँ नि यो आङ्गिक क्याम्पस थियो, त्यो एक्सटेन्सन। अनि त्यसलाई फेरि काठमाडौँ विश्वविद्यालयबाट पनि यो भर्सक यसलाई राम्रोसँग सञ्चालन गर्न पाए हुन्थ्यो होला भन्ने हामीमा कुरा आएको हुनाले अनि हाम्रो टिम त्यहाँ प्रवेश गरी 2076 साल अनि पुसको 26 गते हाम्रो इन्ट्री भयो र चाहिँ पुस 26 भनेपछि फर्मल्ली माघ 1 गतेदेखि 76 सालको माघ 1 गते हामी त्यसमा चाहिँ नि टेक ओभर गरेका हौँ।
कस्तो छ टिम अहिले?
अहिले ठिक छ। त्यो त्यतिखेर अलिकता त्यो अव्यवस्थित नै भनौँ, त्यो सङ्क्रमणको बेला थियो र हामीले लिएपछि पनि फेरि चाहिँ नि ठ्याक्कै कोभिडको आयो। कोभिड आएपछि अनि 2 वर्ष हामी आएपछि पनि इन्टेक बन्द भयो र बन्द भइसकेपछि हामी बडो सङ्कटको घडीबाट गुज्रिँदा गुज्रिँदै नदीको धार धारमा हिँड्दा हिँड्दै अनि नदी पार गर्न सफल भयौँ। र अहिले त्यहाँ हामीकोमा चाहिँ नि एमबिबिएस 90 जना, अनि बिएससी नर्सिङ 50 जना, अनि बिएमएलटी 10 जना, बिएमआइटी 5 जना र मास्टर्स 22 जना पर इन्टेकमा लिएर अहिले हामीले चाहिँ नि त्यहाँ सञ्चालन गरिरहेका छौँ त्यहाँ देवदह भल्लुवाईमा।
हजुर, खास सेवा सुविधाका कुरा गरौँ। मेडिकल कलेज भनेपछि आफैमा एउटा शिक्षण संस्था जस्तो पनि भयो। कस्तो छ सेवा सुविधा, उपचारका कुराहरू?
शिक्षण सस्तै हो त्यो। त्यो उपचार गर्ने मात्रै थलो होइन, त्यहाँ उपचार गर्ने म्यान पावर पनि उत्पादन गर्ने थलो हो त्यो। त्यसैले त्यहाँ म्यान पावर पनि एकतिर प्यारलली त्यो उत्पादन हुन्छ भने अर्कोतिर त्यहाँ ट्रिटमेन्ट पनि हुन्छ, उपचार पनि हुन्छ। उपचारको क्रममा हामीले अत्याधुनिक त्यहाँ सिटी, एमआरआईदेखि लिएर मोडुलर ओटी, 6वटा मोडुलर ओटीबाट अनि त्यस्तै चाहिँ नि इन्टेन्सिभ केयर चाहिँ नि त्यो यो आइसियु, सिसियु, पोस्टअपहरूको चाहिँ नि त्यहाँ व्यवस्थित गरेर अहिले हामीले त्यहाँ सञ्चालन गरिरहेका छौँ। र हामीकोमा त्यहाँ शरीरको चाहिँ नि अब चाहिँ नि नी रिप्लेसमेन्टहरू, हिप रिप्लेसमेन्टहरू, जोइन्ट रिप्लेसमेन्टहरू हुन्छ र स्पाइनमा इन्डोस्कोपिक सर्जरी स्पेसल अहिले अमेरिकन प्रविधिको सानो प्वाल पारेर नसा च्यापिएको चाहिँ नि त्यो स्पाइनको कहाँ नसा च्यापिएको त्यहाँ पत्ता लगाएर सानो प्वालको प्रविधिबाट चाहिँ नि अहिले लेटेस्ट टेक्नोलोजीमा त्यहाँ उपचारहरू हुन्छ। अरू चाहिँ नि त्यहाँ स्पेसल एमसिएच लेभलको चाहिँ नि त्यहाँ सर्जरी सर्भिसहरू उपलब्ध छ। ल्याप्रोस्कोपिक सर्जरी, हर चिजहरूको ल्याप्रोस्कोपिक सर्जरीको चाहिँ नि पद्धतिबाट उपचार हुन्छ त्यहाँ। र हामीकोमा अहिले सबै किसिमको उपचारहरू त्यहाँ देवदहमा चाहिँ नि हामीले उपलब्ध गराएका छौँ।
ठ्याक्कै जनशक्ति कति जति भन्ने कुरा गर्दा अगाडि पनि जोड्नुभयो।
500 प्लस हाम्रो चाहिँ नि जनशक्ति छ, हाम्रो यहाँ चाहिँ नि स्टाफहरू छ, त्यहाँ।
डाक्टर, नर्स, अरू चाहिँ एडमिनिस्ट्रेटिभ स्टाफ गरेर 500 प्लस हुनुहुन्छ त्यहाँ। र हामीकोमा चाहिँ नि स्टाफ पनि, स्टुडेन्ट पनि अहिले त्यहाँ मोर देन 500 नै हुनुहुन्छ। र हामीले रेसिडेन्सियल मतलब चाहिँ त्यो गर्ल्सहरू, महिला छात्रहरूलाई चाहिँ नि कलेजकै बाउन्ड्रीभित्र चाहिँ नि हामीले राखेका छौँ। र पुरुषहरूलाई हाम्रो देवदह मेडिकल कलेजकै कालिका नगर स्थित हाम्रो चाहिँ नि एउटा सिटी हस्पिटल चाहिँ नि हाम्रो बनाउने लक्ष्यका साथ एउटा बिल्डिङ निर्माणाधीन छ। त्यो बिल्डिङमा हाम्रो अहिले एमबिबिएस बोइज होस्टेलको चाहिँ नि रूपमा चाहिँ नि हामीले त्यहाँ गरेका छौँ। र स्टाफहरू, डक्टरहरूलाई चाहिँ नि देवदहको चाहिँ नि कलेज परिसरमै हामीले चाहिँ क्वार्टरमा राख्ने व्यवस्था मिलाएर हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर, कुन कुन विषय पढाइ हुने गरेको छ?
पढाइ त त्यहाँ मैले अघि नै यहाँलाई जानकारी गराएँ। यता एमबिबिएसमा चाहिँ नि अन्डर ग्रेजुएट चाहिँ एमबिबिएस हुन्छ, अनि पोस्ट ग्रेजुएटमा चाहिँ नि मास्टर्समा त्यहाँ अर्थोमा, सर्जरीमा, गाइनमा, पिडियाट्रिकमा, रेडियोलोजीमा अनि मेडिसिनमा यसमा चाहिँ नि यो मास्टर्समा हुन्छ भने यतापट्टि तपाईँको ब्याचलर लेभलमा फेरि चाहिँ नि बिएमआइटी, बिएमएलटी अनि बिएससी नर्सिङको पढाइ त्यहाँ चाहिँ नि हुन्छ।
हजुर, यो छोटो समयमा पनि यति धेरै सेवा सुविधा देवदह मेडिकल कलेजले दिइरहेको छ। खास गरेर कुन क्षेत्रका बिरामीहरूलाई लक्षित गरेर अस्पताल बनेको छ? सेवाग्राहीहरू कहाँ कहाँदेखि आउनुहुन्छ? ठ्याक्कै अवस्था कस्तो हो?
यस्तो छ, यो मेडिकल क्षेत्र बडो अचम्मको चिज हो। हेर्नु, हामी नेपालबाट भेलोर जाने गर्छ नि मान्छेहरू है, भेलोर यहाँबाट दिल्ली जाने गर्छ। र जब आफूले चाहिँ नि अलिकता ट्रस्ट मतलब चाहिँ भयो भने चाहिँ नि क्याचमेन्ट एरिया, मुख्य क्याचमेन्ट एरिया त्यो बिमारी आउने थलो कुन हो भन्ने कुरा एउटा हुन्छ। अर्को कुरा हामी गाउँमा अहिले लेखनाथ नगरपालिका पोखराबाट पनि चाहिँ नि आइरहनुहुन्छ। र यता तपाईँको चाहिँ नि नारायणघाट भनेको त मेडिकलको हब हो, नारायणघाटबाट पनि आउनुहुन्छ, यतापट्टि तपाईँको सुर्खेततिर पनि आउनुहुन्छ। तर विशेष क्याचमेन्ट एरिया हाम्रो रूपन्देही, पश्चिम परासी, नवलपरासीको पश्चिम क्षेत्र सुस्ता एरियाको साइड, अनि कपिलवस्तु एरिया भयो, अनि अर्घाखाँची, प्युठान, पाल्पा, गुल्मी यो एरियाको मोस्टली मान्छे आउनुहुन्छ। यता रुकुम, सल्यान, रोल्पादेखि पनि मोस्टली मान्छे आउनुहुन्छ यताको मान्छेहरू। तर ओभरअल इन्डियाको पनि यता तपाईँको चाहिँ नि पारी चाहिँ नि त्रिवेणी पारी भैँसालोटन साइडबाट, यता महेशपुर साइडबाट, यताबाट पनि आउनुहुन्छ।
हजुर, देवदह मेडिकल कलेजको कुरा गरिरहँदा अलिकति कस्तो खालको सेवा सुविधा भन्दा पनि त्यहाँ स्वास्थ्य बिमाका कुरा होलान्, सामाजिक सुरक्षाका कुराहरू होलान्, लागू हुने नहुने ठ्याक्कै कस्तो छ सर अवस्था?
यस्तो छ, अहिले नेपाल सरकारको पोलिसी अन्तर्गत नै यहाँहरू अबलाई चाहिँ पत्रपत्रिकामा थोरै थाहा होला, स्वास्थ्य बिमामा इमर्जेन्सी सेवा, इमर्जेन्सीमा पनि स्पेसिफिक त्यो गाइडलाइन दिएको छ, त्यसमा इमर्जेन्सीबाट हुन्छ स्वास्थ्य बिमा। अरू प्राइभेट मेडिकल कलेजहरू, हस्पिटलहरूमा एब्सोल्युट अहिले स्वास्थ्य बिमा स्थगन छ, स्थगन छ, त्यो स्थगित होइन, स्थगन छ फर the टाइमिङलाई। तर देवदह मेडिकल कलेजमा सामाजिक सुरक्षा अन्तर्गत एसएसएफको उपचार, यतापट्टि चाहिँ तपाईँको चाहिँ नि सञ्चय कोषको चाहिँ नि मान्छेहरूको चाहिँ नि उपचार उहाँहरूको अहिले हामी कहाँ त्यो निरन्तर छ। र यता अहिले चाहिँ नि नेपाल सरकारको आमा सुरक्षा कार्यक्रम पनि अब चाहिँ नि हामी कहाँ चाहिँ नि केही दिनबाट चाहिँ सुरु हुन्छ। अब मलाई लाग्छ हप्ता 10 दिन पनि नलाग्ला सुरु हुन्छ। र इन्डियन आर्मीहरूको ECHS programme पनि अब हामी चाहिँ नि तुरुन्तै अब लन्चिङ गर्ने अन्तिम स्टेजमा छ, त्यो लन्चिङ गर्ने प्रोसेसमा छौँ। यो भइदियो भने हामीलाई अनि अरू विभिन्न किसिमको समितिहरूसँग, विभिन्न किसिमको सहकारीहरू, यो टोल सुधार यिनीहरूसँग चाहिँ हाम्रो कुनै सङ्घ संस्थाहरू, उद्योगहरू, कल कारखानाको मजदुरहरूको चाहिँ त्यहाँको चाहिँ कम्पनीसँग एग्रिमेन्ट गरेर हामीले चाहिँ सहुलियत दरमा उपचार गर्ने व्यवस्था मिलाएका छौँ।
अलिकति तपाईँ लामो समयदेखि स्वास्थ्यकै क्षेत्रमा कार्यरत रहनुभएको छ। देवदह मेडिकल कलेज सँगसँगै हिँडालिरहँदा र नेतृत्व पनि गरिरहँदा स्वास्थ्य क्षेत्रमा भर्खरै पनि एउटा आन्दोलन भइरहेको अवस्था पनि छ। ठ्याक्कै अवस्था कस्तो छ चुनौतीहरू काम गर्दाका? अलिकति यस्ता संस्थाहरूलाई आरोप पनि आउने गरेको छ, पैसा खाने, धुत्ने, बिरामीहरूको व्यवस्था गर्ने लापरवाहीका कुराहरू धेरै आरोप प्रत्यारोप पनि सुनिन्छ। के भन्नुहुन्छ सर?
एकदम उहाँले तपाईँले राइट कुरा उठाउनु भयो। हेर्नुहोस्, संसारमा सबै चिज आइडियल केही पनि हुँदैन। मान्छेहरूले दुईटा चिजले हेरेको हुन्छ, एउटा नेग्लिजेन्सी, लापरवाही, जानी जानी, एउटा ह्युमन एरर। मान्छेमा ह्युमन एरर हुनसक्छ, तर ह्युमन इररलाई पनि मान्छेहरूले लापरवाही गर्यो भनेर चाहिँ नि अहिले यो दोष लाउने चलन छ। र डक्टरले कहिल्यै पनि, म 21 वर्ष भयो मेडिकल फिल्डमा, म मेडिकल पर्सन होइन, तर मेडिकल फिल्डमा मैले चाहिँ नि ह्यान्डल गर्न लागेको 21 वर्ष भयो। 21 वर्षको अवधिमा जो पेसेन्टले, जो भिजिटरले, जो गार्जियनहरूले त्यो पेसेन्टप्रति जसको एउटा माया हुन्छ, जसको लगाव हुन्छ, त्योभन्दा कुनै कम हुन्न, एक इन्च पनि कम हुन्न डक्टरहरूको त्योप्रति लगाव। किनभने डक्टरहरूलाई अझै बढी बढी च्यालेन्जहरू उहाँले चाहिँ फेस गरिरहेको हुन्छ। किनभने मैले उपचार गरेको पेसेन्टलाई कसरी सन्चो बनाउने, यसलाई कसरी मैले चाहिँ नि हाँसेर घर पठाऊँ भन्ने चाहिँ नि उहाँहरूको हर क्षण उहाँहरूको प्रयास भइरहेको हुन्छ। तर अहिले आएर हस्पिटलमै जन्मिने हो, हस्पिटलमै मर्ने हो। पहिला के थियो भने हस्पिटलमा मर्न हुन्न, हामी चाहिँ नि अगति परिन्छ, नर्कमा गइन्छ, घरमा मर्नुपर्छ, तुलसीको मैलामा मर्नुपर्छ, सास प्राण फाल्नुपर्छ र घरमा जन्मिनुपर्छ, हस्पिटलमा जन्माउन हुन्न भन्ने थियो। अहिले त्यसको ठ्याक्कै रिभर्स छ। अब अहिले सबै डेलिभरी हस्पिटल बेसमा हुनुपर्छ, सुरक्षित हुनुपर्छ भन्ने छ। अनि मरण पनि चाहिँ कमसेकम सुखको, शान्तिको, आरामदायी मरण हुनुपर्छ हस्पिटल बेडमा भन्ने छ। तर त्यति हुँदाखेरि सबै मान्छे जिन्दगीभरि बाँच्ने ग्यारेन्टी त भएर आएको छैन र मृत्यु हुन्छ। मृत्यु भइसकेपछि आफन्तीले भन्दा पनि आफन्तीको चाहिँ नि मतलब चाहिँ नि त्यो पेसेन्टको भिजिटर रियल फ्यामिली मेम्बरले भन्दा पनि त्यो अलिकता शुभचिन्तक भनौँ उच्छृङ्खलहरूले चाहिँ नि यो हङ्गामा गर्ने भएको हुनाले यस्तो धेरै फेस गर्न पर्ने हुन्छ र यो राम्रो होइन। अहिले हाल मात्रै यहाँले भनिहाल्नुभयो नारायणी अस्पतालमा त्यो भएको। मलाई लाग्छ एउटा मुटुको हार्ट एट्याक भएर आएको पेसेन्टलाई बित्नु भएको छ, त्यो हामीले समाचार अनुसार, तपाईँहरू जस्तैले निकालेको समाचार अनुसार। अनि त्यो इमर्जेन्सीमा आएर डक्टरलाई चाहिँ पिटपाट गरिएछ, डक्टर उहाँ हेड इन्जुरी भएको छ उहाँको सुरक्षा त्यो बेलामा हेर्नुहोस् हुलदङ्गामा चाहिँ नि सुरक्षा शान्ति सबले गर्न खोज्छ, तर त्यो फिल नभएपछि अनि उपचार दिन निकै गाह्रो हुन्छ, कठिन हुन्छ। र अहिले सबै हस्पिटलहरूलाई चाहिँ नि एकबद्धता जनाएर चाहिँ नि ओपिडी सेवा बन्द, तर पनि इमर्जेन्सी र आइपिडीको चाहिँ नि सुरुवात भइरहेको, सञ्चालन भइरहेको परिस्थिति छ। र अहिले यो चिजलाई नेपाल सरकारले राम्रोसँग चाहिँ नि ठिक छ, कानुनी दायरा, कानुनी बाटो छँदैछ नि, नेपाल मेडिकल काउन्सिल छ त्यो डक्टरलाई कारवाही गर्ने संस्था। अब हामीले चाहिँ नि अलिकता अवेरनेस नभएर पनि होला पब्लिकमा, नत्र त्यो अदालतमा जाने चिज, त्यो चिज चाहिँ नि त्यसको विज्ञ नै छ नि, त्यसको नेपाल मेडिकल काउन्सिलले उसको लाइसेन्स खारिज गर्न सक्ने प्रावधान छ, उसलाई कारवाही गर्ने छ त्यो उ गरेर मेडिकल काउन्सिलमा। तर हामीहरूले के छ भने हामी यता अरू बाटो गरेर गइरहेको हुनाले मान्छे बिचमै चाहिँ नि कहीँ कन्फ्युज हुने, अनि आफैमा चाहिँ नि अलिकता त्यसलाई चाहिँ नि मिसगाइड गर्ने, अलिकता बढी हुलदङ्गा गरेर चाहिँ नि त्यो अराजक गतिविधि फैलाउने, त्यस्तो भएको हुनाले चाहिँ नि अलिक बढी थ्रेट छ र काम गर्ने वातावरण पनि डक्टरहरूलाई धेरै गाह्रो छ। तर हामीले म्यानेजमेन्टले के गरिरहेको हुन्छ भने जहिले पनि पेसेन्टको हितमा र डक्टरको स्टाफहरूको हितको लागि चाहिँ नि हामी म्यानेजमेन्ट पुलको काम गरेर चाहिँ नि यसलाई व्यवस्थापन गरिरहेको हुन्छ।
हजुर, प्रसङ्ग देवदह मेडिकल कलेजकै जोडिरहेका छौँ। हुन त तपाईँ धेरै सङ्घ संस्थामा आबद्ध भएर काम गरिसकेको अनुभव पनि छ तपाईँसँग। देवदह मेडिकल कलेज व्यापार हो कि धर्म हो कि सेवा हो कि या अरू केही हो सर, के भन्नुहुन्छ?
एक्ज्याक्ट कस्तो राम्रो कुरा गर्नुभयो। हेर्नुहोस्, आमा र बच्चाको बिचमा पनि व्यापार हुन्छ। आमाले जन्माउँदाखेरि मलाई बुढेसकालमा यसले पाल्छ, यसले संरक्षण दिन्छ भन्छ। अनि एउटा बच्चाले पनि के गर्छ, यो आमाले मलाई जन्माएपछि दुध खुवाउनुहुन्छ, अनि दुध खान छोडेपछि अन्न खुवाउनु पास्टी गरेपछि अन्न मिठो मिठो खाना खुवाउनुहुन्छ भनेर बच्चाले एक्सपेक्टेसन हुन्छ। त्यो बिचको पनि त्यो व्यापार हो, व्यापार त्यो केही त एउटा बन्ड छ नि त। त्यसैले यो देवदह मेडिकल कलेज प्राइभेट सम्पत्ति, हामीले चाहिँ नि आफ्नो प्राइभेट पैसा हालेर चाहिँ नि सुरु गरेका हो सम्पत्ति। नेपालमा मेडिकल कलेजहरू प्राइभेट मेडिकल कलेज 16-18वटा छ र not medical नेपालमा मात्रै होइन, अहिले इन्डियामै हेर्नुभयो भने हेर्नुहोस् सयौँ मेडिकल कलेज खुलिसक्यो। आजभन्दा त तपाईँको 10 वर्ष पहिला चाहिँ नि 80,000 सिट भएको चाहिँ नि इन्डियामा चाहिँ नि भएको ठाउँमा अहिले 1,86,000 चाहिँ नि सिट पुगिसक्यो। तर नेपालको कुरा गर्नुहुन्छ भने पहिलाभन्दा 150 सिटबाट चाहिँ नि अहिले 100 सिटमा घटिसकेको परिस्थिति छ। त्यसैले यो चिज छ। र हाम्रोमा के भइरह्यो भन्दा त्यो संस्था चल्यो भने कमसेकम नेपालभित्रैको संस्था हो, नेपालमै पैसा भित्रिन्छ, यो विदेश जानबाट रोकिन्छ, नेपालकै डेभलपमेन्टमा लाग्छ र त्यो संस्थाले कमाएपछि राज्यलाई कर तिर्छ, त्यो करबाट चाहिँ नि देशको चाहिँ नि त्यो डेभलपमेन्ट हुन्छ भन्ने कुरा चाहिँ नि हामीले बुझाउन नसकेको या यो अलिकता चाहिँ नि त्यो प्राइभेट मैत्री नभएको पोलिसीहरूले पनि हुनसक्छ। त्यसैले यहाँले भने चाहिँ यो चिजहरू हामी त्यसलाई चाहिँ नि एउटा आफ्नो जेको पनि धर्म हुन्छ, एउटा चाहिँ नि संस्थाहरू चाहिँ नि धेरै किसिमको हुन्छ, एउटा प्रफिटेबल, एउटा नन प्रफिटेबल होइन, एउटा चाहिँ गभर्मेन्टको हुन्छ। त्यसैले हाम्रो शुद्ध प्राइभेट संस्था हो, यो नाफा हुनुपर्छ। तर नाफा हुनुपर्छ भन्दैमा त्यो अमानवीय व्यवहारबाट स्पेसली पैसा कमाउनुको लागि त उद्योग व्यापार धन्दाहरू गर्ने, व्यवसाय गर्ने हो। तर यसमा सेवाको व्यापार हो, यो धर्मको पनि व्यापार हो। र त्यस बेलामा चाहिँ नि बडो संवेदन भएर चाहिँ नि आफूले चाहिँ नि हेरेर कोही चाहिँ नि खाली खुट्टा गरिब मान्छे आएको छ, उपचारबाट चाहिँ नि बहुत चाहिँ नि त्यो चाहिँ दुःख पाएको छ भने हामी सबै मिलेर चाहिँ नि एक एक घाँस काटेर चाहिँ नि उसलाई चाहिँ नि पाँचजनाले एक एक घाँस काट्यो भने त पाँच घाँसले ऊ बाँच्न सक्छ नि त। त्यसैले समाजमा हामीले गरिबको घाँस धनीले नखोसेर गरिबको घाँस गरिबलाई नै दिने किसिमको चाहिँ सोच बनायौँ भने यो समाज रूपान्तरण हुनसक्छ। र यो प्राइभेट संस्था हो, यसले नाफा अवश्य पनि खोज्छ। तर यो नाफा गर्दैमा हामीले यो सँगै कुनै बाहिर लिएर विदेश लिएर जाने अथवा आफूले सँगसँगै माथि चाहिँ जाँदा लिएर जाने त होइन, यहीँ समाजमा छोड्ने हो, यहीँ समाजमा चाहिँ कलेक्सन गर्ने हो, यहीँ समाजमा नि त्यो फेरि चाहिँ नि छर्ने हो नि त, अनि फेरि त्यसले बिउ उम्रेर चाहिँ नि अगाडि बढ्ने हो। त्यसैले यो प्राइभेट संस्था देवदह मेडिकल कलेज र प्राइभेट भन्दैमा पनि एब्सोल्युट एकदमै व्यापार कसेर व्यापार गरेर चाहिँ कमाउनु पर्छ भन्ने होइन। बिमारीहरूलाई सहुलियत दरमा चाहिँ उपचार गर्नुपर्छ र विद्यार्थीबाट पैसा लिनुपर्छ। यो दुईटाको बाटो छ। हेर्नु चाहिँ हस्पिटलको बाटो पनि एउटा छ, एउटा शिक्षाको बाटो छ। शिक्षामा विदेशमा भन्दा कम पैसामा पढाएर अरू त्यही अहिले इन्डियामा हेर्नुभयो भने चाहिँ नि 80-90 लाख इन्डियन करेन्सीमा चाहिँ नि आइसीमा पढाइ हुन्छ, एमबिबिएस पढाइ। नेपालमा 45 लाखमा पढाइ हुन्छ नेपालीलाई, तर विदेशीहरूलाई चाहिँ नि 50-60 लाख आइसीदेखि 75 लाख आइसीसम्म लिन्छ। भने हामीले विदेशी पैसा आर्जन गर्नु त हामी सफल भयौँ नि त। र नेपाल यति ठुलो उद्योग धन्दा गर्ने देश होइन, यहाँ सेवामूलक, यहाँ होटल व्यवसाय होला, अनि यहाँ यस्तै चाहिँ नि स्वास्थ्यको क्षेत्रमा चाहिँ नि यो मेडिकल टुरिज्म होला, अथवा चाहिँ नि यो हेल्थ एजुकेसन भयो, यहाँ चाहिँ नि अरू पढ्न आउँदैन, तर हेल्थ एजुकेसन मतलब चाहिँ शिक्षाको चाहिँ नि अध्ययनको लागि चाहिँ नेपालमा अहिले आउने धेरै इच्छा, चाइनाबाट, इभन चाइनाबाट आउनु खोजिरहेको छ। हेर्नुहोस्, भन्नुहुन्छ भने सरकारले वातावरण बनाइन्छ भने हामी चाइनाबाट चाहिँ यहाँ पढ्ने मान्छे पनि ल्याउनु सक्छ। नर्सहरू पढ्न अहिले पनि 100 जनाको लिस्ट छ चाइनाबाट आउने, त्यो वातावरण बनाउनु पर्यो। हामी देशको विकास गर्ने भनेको यसो चाहिँ नि एजुकेसनबाटै हो। त्यसमा एजुकेसनमा अझै एकदम संसारलाई डिमान्ड हुने चाहिँ डिमान्डफुल चाहिँ नि मेडिकल एजुकेसन हो। त्यसमा नर्सिङ पढाएर चाहिँ हामीले चाहिँ नि बाहिर पठाउन सकिन्छ मान्छे। देशलाई चाहिने म्यान पावरभन्दा बढी अहिले एकदम सेलेबल म्यान पावर हो। हामीले उत्पादन गर्ने त संसारमा चाहिँ नि सेल हुने म्यान पावर हो नि त, डम्पिङ म्यान पावर होइन नि त। त्यसैले त्यो भनेको हेल्थ एजुकेसन नै हो। र अहिले चाहिँ पेन्डामिकको बेलामा चाहिँ नि तपाईँले कोभिडको बेलामा हेर्नुभयो, नर्सको हाहाकार थियो, डक्टरको हाहाकार थियो, तर त्यो बेलामा चाहिँ त्यसको अब इम्पोर्टेन्ट मान्छेले बुझ्यो। र अहिले हामीले यदि नर्सिङहरूलाई चाहिँ उत्पादन गरेर चाहिँ नि देशलाई चाहिने अझै पनि कैयौँ म्यान पावर अहिले पनि सर्टेज छ नर्सिङहरू उत्पादन गर्ने, अनि यो एमबिबिएस डाक्टरको उत्पादन गर्ने, अरू एलाइड साइन्सका चाहिँ छन्, अरू चाहिँ तपाईँको बिएमएलटी बिएमआइटीदेखि लिएर चाहिँ नि अरू विभिन्न किसिमको चाहिँ अरू पनि पढाइ छ, ओटी टेक्निसियनहरू भयो, अनि क्रिटिकल केयरको चाहिँ भयो, सोनोग्राफी भयो, इको टेक्निसियन भयो, धेरै पढाइहरू छ। त्यो पढाइ चाहिँ नि हामीले गराएर चाहिँ नि हामीले देशलाई चाहिने म्यान पावर यहीँ राखेर अरू म्यान पावर चाहिँ नि अहिले ब्रेन एक्सचेन्ज गर्न सक्छौँ हामीले, ब्रेन ड्रेन होइन, ब्रेन एक्सचेन्ज गर्न सक्छौँ। र त्यो नेपालमा सामर्थ्य छ, नेपालको प्राइभेट मेडिकल कलेजहरूले त्यो गभर्न गर्न सक्छ। हेर्नुहोस्, र मैले भन्छु अब कुनै पनि मेडिकल कलेज खोल्दाखेरि त्यो अगल बगलमा त्यसको प्रत्यक्ष र अप्रत्यक्ष कति त्यहाँको म्यान पावरको इकोनोमिक चाहिँ नि ट्रान्जेक्सन हुन्छ, हेर्नुहोस् न कस्तो हुन्छ, त्यो सहर बस्छ एउटा मेडिकल कलेजमा। र म त भन्छु हामी बहुत कम पैसाबाट सुरु गरेर चाहिँ नि त्यसलाई चाहिँ नि एकदम चाहिँ फर्निस गरेर चाहिँ वेल फर्निस चाहिँ नि हामीले सञ्चालन, किन कम लागतमा कमभन्दा कम खर्चमा हामीले सञ्चालन गर्न सक्छौँ र क्वालिटीमा मितव्ययिता नगरिकन त्यसलाई चाहिँ नि अगाडि बढायौँ भने भोलि त्यो क्वान्टिटी हुनसक्छ। त्यो क्वान्टिटी हुने भनेकै क्वालिटी बनाएर नै हो। त्यसैले मैले यहाँलाई सोधे चाहिँ म त्यही भन्न चाहन्छु, त्यो सरकारले त्यो इन्भाइरोमेन्ट बनायो भने त्यो देशमा चाहिँ नि फरेन करेन्सी पनि अर्न हुने र नेपालको करेन्सी पनि बाहिर पढ्न जानमा चाहिँ रोकि, नेपालमै स्वदेशमै रोकिने र अनि फेरि त्यो र मान्छेलाई प्युरिफाई बनाएर हामीले बाहिर पठाउन सक्यौँ भने बढी विदेशी मुद्रा आर्जन गर्न सकिने परिस्थिति पनि हुनसक्छ।
सरले भनेअनुसार म डाक्टर हुँ भनेर अहमताले अघिल्लो माथिल्लो सिटमा बसे जस्तो होइन, बिरामी भनेको चाहिँ ल है भनेर त्यो दूरी थियो जुन त्यो दूरी चाहिँ अहिले घटेको छ।
एब्सोल्युट त्यो घटाउनै पर्छ। पहिला नम्बर त के बुझ्नुपर्छ भने म भोलि बिमारी हुँदा मैले के एक्सपेक्टेसन गर्छु, मेरो फ्यामिली मेम्बर बिमारी हुँदा म डाक्टर होइन, म अर्को डक्टरमा, डक्टर भनेको पनि एउटा विषयको डक्टर होला, ऊ त अर्को विषयकोमा डक्टरकोमा जानुपर्छ नि त। उहाँ पनि एउटा कार्डियोलोजिस्ट छ, मुटुको रोग विशेषज्ञ हुनुहुन्छ, उहाँलाई भोलि चाहिँ नि भन्नुहोस् चाहिँ नि एउटा न्युरोमा जानु पऱ्यो, नसा सम्बन्धी डक्टरमा जानु पऱ्यो, अथवा एउटा चाहिँ डरमा छालाको रोगको डाक्टर कहाँ जानु पऱ्यो, उहाँ पनि त त्यहाँ गएर सर्भिस एक्सपेक्टेसन गर्नुहुन्छ। उहाँले के गर्नुहुन्छ अनि उहाँले त्यहाँ गएर गर्ने एक्सपेक्टेसन आफूले पनि त्यहीँ गर्नु पऱ्यो। र बिल्कुल दूरी कम गराउनको लागि चाहिँ नि यो चाहिँ नि प्रयास हामीले एब्सोल्युट प्रयास गरेको छु।
प्रयास गर्नु भएको छ देवदह मेडिकल कलेजमा।
हामी प्रशासनको कामै जहिले पनि ब्रिज ग्याप, ब्रिज जुन त्यो डिस्टेन्स ठुलो छ त्यसलाई चाहिँ नि नियरेस्ट गर्ने, न्यारो डाउन गर्ने हाम्रो काम भइरहन्छ। हामीले त्यही नै गरेका हुन्छौँ। र बिहान हामी 7 बजेदेखि अफिसमा बसेर हामी 5 बजीसम्म पऱ्यो भने हामी रातभरि पनि बसेर त्यहाँ के भइरहेछ, कसो भइरहेछ, छिटोभन्दा छिटो सर्भिस पाओस् भन्ने हाम्रो चाहिँ नि धारणा रहनेछ।
हजुर, तपाईँ स्वास्थ्यकै क्षेत्रमा काम गरिरहेको हिसाबले अहिले डाक्टर गोविन्द केसीले जुन मागहरू लिएर आन्दोलन गरिरहनु भएको छ, पछिल्लो समय फेरि चर्चाको विषय आइरहेको छ, केही छ सर तपाईँले भन्नुपर्ने?
एकदम राम्रो। हेर्नुहोस्, म आजभन्दा 15 वर्ष पहिला, 16 वर्ष पहिला वाह गोविन्द केसी डाक्टर साहब भन्थेँ मैले। किन भन्थेँ भन्दा उहाँले त राम्रा कुरा उठाउनु भएको थियो नि, सबै काठमाडौँमा केन्द्रीकृत हुनुहुन्न, काठमाडौँ भ्यालीभन्दा बाहिर जानुपर्छ, दूर दराजमा जानुपर्छ भन्नुहुन्थ्यो। हामीलाई त्यो राम्रो लाग्थ्यो, हामी चाहिँ नि मफसलमा बस्ने मान्छे। तर त्यसको बिच चाहिँ बिचबिचमा आएर के भइदियो भन्दा त्यो गाडी त चाहिँ नि तपाईँको पिच बाटोमै दौड्न मजा आउँछ नि त, कच्ची बाटोमा भन्दा। कच्ची बाटो भन्दा चाहिँ नि फेरि त्यो तपाईँको चाहिँ नि त्यो उपड खापड बाटोमा भन्दा त केही न केही कच्ची बाटोमै राम्रो हुन्छ नि त, अलिकता त्यो ग्राभेल गरेको बाटो राम्रो हुन्छ नि। त्यस्तै यो बिचमा आएर कता कता त्यही यो चाहिँ नि आन्दोलनको बिचमा अनि यहाँले चाहिँ नि त्यो उपचारको क्रमको कुरा गरे चाहिँ गोविन्द केसी डाक्टर साहबको बिचमा चाहिँ नि कहाँ कसरी ट्विस्ट भएर आएको कुरा थाहा छैन। अब पिसिएल नर्स पढाउन नपाउने मेडिकल कलेजहरूले भने एनमै चाहिँ नि अब +2 चाहिँ नि पढ्ने, +2हरू पढ जति विश्वविद्यालयबाट खारिज हुने, पढाइरहेको कलेजहरू पनि खारिज हुने, नर्सिङ पढाइ पिसिएल नर्सिङ पढाइ खारिज हुने त्यो 3 वर्षको भनेर एब्सोल्युट खारिज भयो। हेर्नुहोस्, त्यो सबभन्दा राम्रो ट्रेनिङ हुने ठाउँ हो त्यो मेडिकल कलेज भनेको त, नर्सिङको लागि सबभन्दा बेस्ट ट्रेनिङ हुने ठाउँ हो त्यो। त्यो अब त्यो पढाइ वञ्चित भयो। नर्सिङहरूको अहिले नेपालमा सोध्नु भने हाहाकार छ। हामीले सरकारले चाहिँ अस्ति एग्रिमेन्ट गरे अनुसार हामीले चाहिँ सरकारी सरह नै हामीले चाहिँ पैसा दिएको छु नर्सिङहरूलाई। त्यति गर्दा पनि आज हामीसँग नर्सिङ म्यान पावर छैन। हेर्नुहोस्, त्यो किन भन्दा उत्पादनै चाहिँ त्यो चाहिँ जरा तपाईँको चाहिँ मूलमा पानी नआएपछि धारामा कसरी आउँछ? मूलै सुक्यो नि, नर्स उत्पादन हुने चिज नै सुक्यो। र गोविन्द केसी डाक्टर साहबको त्यसमा चाहिँ नि पिसिएल नर्स पनि हटाउने भन्ने थियो। अर्को कुरा, नेपालमा 150-150 विद्यार्थी पढाइरहेको मेडिकल कलेजहरू थियो त्यतिखेर। अहिले त्यतिखेर बिचमा आएर चाहिँ नि 150लाई झारेर 100मा क्वालिटी भएन भन्ने भयो। संसारमा अहिले तपाईँको इन्डियामा चाहिँ 250 पढाइरहेको छ, 200 सिट पढाइरहेको छ। अब विदेशतिर हेर्नुहुन्छ भने तपाईँको चाहिँ 300-300 400-400 पढाइरहेको छ। रस्तातिर गएर कुरा हुन्छ, त्यहीँ हाम्रो नेपालीहरू चाहिँ रसियामा गएर चाइनामा गएर पनि त पढाएको छ। म आफै किर्गिस्तानमा गएर हेरेर आएँ, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि 1000 विद्यार्थी पढाएको पनि चाहिँ नि मैले चाहिँ नि बिस्केकमा गएर हेरेर आएँ। त क्वालिटी त्यहाँ अब त्यहाँ कुरा गर्नुहुन्छ क्वालिटी छैन भनेर कसरी भन्ने थियो? त्यसैले हामीले त्यो सिट हटाउनु अनि यो मतलब चाहिँ नि नर्सिङहरूको पढाइको चाहिँ नि मतलब लिमिटेसन गर्नु भनेको अहिले क्वालिटी कन्ट्रोल गर्नुपर्छ। त्यसमा असहमति छैन, म बिल्कुल सहमत छु। किनभने भोलि त्यो म्यान पावरले त हामीलाई उपचार गर्ने हो। भोलि मैले उत्पादन गरेको डाक्टरले मलाई उपचार गर्दा चाहिँ नि मैले ट्रस्ट गरिनँ ऊ माथि भने त म त फेलियर हो नि। र मैले मलाई उपचार गर्ने डाक्टर उत्पादन गर्नुपर्छ र मैले मलाई ट्रस्ट गर्ने डाक्टर उत्पादन गर्नुपर्छ भन्ने लाग्यो। र त्यो हाम्रो उत्पादन गर्ने डाक्टर साहबहरू जुन पढाउने प्रोफेसरहरू हुनुहुन्छ, उहाँले पनि भोलि उहाँलाई नै उपचार गर्ने नि, उहाँले पढाएको विद्यार्थीले सधैँ उहाँ त भोलि चाहिँ नि वृद्ध हुँदै जानुहुन्छ, रोगी हुँदै जानुहुन्छ, अनि त्यो न्यू जेनेरेसनले उहाँलाई ट्रिटमेन्ट गर्ने हो। त्यसैले क्वालिटी कन्ट्रोल गर्ने सरकारको काम हो, नियमन निकायको काम हो। र प्राइभेट संस्थाहरूले पनि चाहिँ नि त्यो क्वालिटीलाई चाहिँ नि ध्यान दिँदै अगाडि बढ्नुपर्छ। क्वालिटी छैन भने अहिले लाइसेन्स एक्जाममा हेर्नुहुन्छ भने नेपाली विद्यार्थी, नेपालमा पढेको विद्यार्थीको लाइसेन्स एक्जाम हेर्नुहोस्, नेपाल मेडिकल काउन्सिलको त्यो एक्जाम हेर्नुहोस्, नेपालको चाहिँ नि फ्रन्ट लाइनमा छ नेपालको क्वालिटी। किनभने त्यो एक्जाम नेपाल सरकारको चाहिँ नि अन्तर्गतको चाहिँ नेपाल मेडिकल काउन्सिलले लिने हो।
त्यो अहिले चाहिँ लाइसेन्स विदेशबाट पढेर आएको विद्यार्थीभन्दा नेपालमा पढेको विद्यार्थीको चाहिँ नि लाइसेन्स एक्जाममा पास बढी छ। तपाईँले चाहिँ नि नेपाल मेडिकल काउन्सिलबाट पनि रिपोर्ट हेर्न सक्नुहुन्छ। त्यसैले मास्टर्स कुराहरू मैले कहाँबाट पढेको डाक्टर साहब पहिला भन्छु, हामीले चाहिँ डक्टरहरू लिँदाखेरि नेपालबाट, ल फल्ना ठाउँबाट पढेको बाहिर फल्ना, ए डाक्टर साहब पढ्नुहोस् एकछिन भन्छौँ हामीले, किनभने हामीलाई ट्रस्ट नेपालमा उत्पादन भएको मान्छेप्रति छ, हामीलाई बढी क्वालिटी छ नि नेपालको। त्यसैले म भन्छु यो गोविन्द केसी डाक्टर साहबको यो जब जब भर्नाको टाइम आउँछ तब तब चाहिँ अनसनका कुरा, त्यहाँ यो त्यो कुरा हुन्छ। अनि सरकारले व्यवसाय गर्ने होइन, सरकारले चाहिँ व्यवसाय गर्ने होइन, सरकारले चाहिँ त नियमन निकाय हो, मोनिटरिङ गर्ने हो। प्राइभेट संस्थाले चाहिँ त्यो व्यवसाय गरेर देशलाई ट्याक्स तिरेर राज्यले चाहिँ धनी बनाउने हो। राज्य धनी भयो भने चाहिँ नि अनि बल्ल चाहिँ त्यहाँ डेभलपमेन्टको कुरा। राज्य धनी कसरी हुन्छ? राज्यले व्यापार त गर्दैन, राज्यलाई त ट्याक्स, उसले त ट्याक्स उठाउने हो। त्यहाँको चाहिँ प्राइभेट संस्थाहरूले राम्रोसँग काम गरेर तिमीहरूलाई हामीले वातावरण बनाइदिन्छु, त्यो वातावरण काम बनाइदिए बापतको कमाएको पैसाबाट ट्याक्स ल्याऊ। संसार हेर्नुहोस्, अहिले हेर्नुहोस् तपाईँ चाहिँ नि अमेरिकामा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, तपाईँको चाइनामा हेर्नुहोस्, प्राइभेट त छ त, त्यहाँ त झन् त्यहाँ त हुन्न भन्थ्यो त। तर एउटा बेसिक लेभलको ट्रिटमेन्ट त्यहाँ चाहिँ नि सरकारले जिम्मा लिएको छ र अरू प्राइभेटमा चाहिँ डाइरेक्ट तपाईँ जानुहुन्छ भने प्राइभेटमा जानु पाउनुहुन्छ पैसा भएको मान्छे, त्यहाँ सरकारी बाटो त कुर्दैन। त्यसैले नेपालमा पनि सरकारले जुन चाहिँ यो बेसिक लेभलको चाहिँ स्वास्थ्य सम्बन्धीको बेसिक एजुकेसन त्यो सरकारीमै हुनु पर्यो र सरकारले त्यो गर्नु पर्यो। तर त्योभन्दा अरू म कमाएको छु, मैले चाहिँ आफ्नो ट्र्याकबाट चाहिँ म क्वालिटीको पढाइ पढ्छु, मैले यहाँ पढ्छु, मैले यो गर्छु भनेर रोजेर पाउँछ भने त जान पाउनु पर्यो नि त। अहिले हेर्नुहोस् हाम्रो खरबौँ पैसा चाहिँ बाहिर गइरहेछ विदेशतिर, अस्ट्रेलियामा पढाइको नाममा हेर्नुहोस्, युरोपतिर पढाइको नाममा हेर्नुहोस्, युकेमा इङ्ल्यान्डमा पढाइको नाममा हेर्नुहोस्, इभन इन्डियामा हेर्नुहोस्, अहिले हाम्रो कति पैसा बाहिर गइरहेछ। चाइनामा हेर्नुहोस्, तपाईँ मालदिप्समा हेर्नुहोस्, किर्गिस्तानमा हेर्नुहोस्, किर्गिस्तानमा त्यत्तिकै गइरहेछ। म आफै किर्गिस्तान गएर आएँ भने तपाईँलाई किर्गिस्तानमै गएर चाहिँ भेटेर पनि आएँ। त्यसैले हामीले हाम्रो यो देशमा यस्तै किसिमको मेडिकल टुरिज्म चाहिँ डेभलप गर्नुपर्छ। नेपाल जस्तो चाहिँ यस्तो चाहिँ नि हावापानी भएको देश, इन्डिया जस्तो त्यस्तो छिमेकी देश, त्यहाँबाट चाहिँ नि हामी गाउँमा चाहिँ नि अहिले हेर्नुहोस् 9 लाखले पास गरेको छ इन्डियामा पढ्नलाई चाहिँ नि डाक्टर पढ्न 1,86,000 सिट त्यहाँ छ। अरू 1% अहिले 9,000 हुन्छ, 1% 9, हामी कहाँ नेपालमा सिटै तपाईँको चाहिँ नि त्यो 2000 विदेशीको लागि त 1000-1200 सिट हो। यदि त्यसलाई बढाएर हामीले चाहिँ नि 3,000 गर्न सक्यौँ भने 1% 3,000 भनेको तपाईँ 33 0.033% भयो जम्मा। त्यति मात्रै नेपालमा पढाउनु ल्याउन सक्यो भने चाहिँ नि हाम्रो चाहिँ नि जुन व्यापार घाटा छ त्यो व्यापार घाटालाई पनि परिपूर्ति गर्ने र हाम्रो चाहिँ नि त्यो मेडिकल एजुकेसन यस्तो एजुकेसन हो, यसले टुरिज्मलाई पनि पर्यटकलाई पनि मद्दत गर्छ, यता हेल्थ टुरिज्मलाई पनि मद्दत गर्छ र तपाईँको चाहिँ नि सबै किसिमको चाहिँ नि व्यवसायहरूलाई चाहिँ यो मद्दत गर्ने, ट्रान्सपोर्टेसनलाई मद्दत गर्छ। भोलि चाहिँ त्यो आउँदाखेरि बस चढेर आउँछ, अनि होटलमा बस्छ, अनि यहीँ यहाँको चाहिँ नि तपाईँको चाहिँ नि अरू यहाँको लोकल प्रडक्सनलाई मद्दत गर्छ त्यो स्टुडेन्टहरू आउँदा। र इन्डियन स्टुडेन्टहरू चाहिँ नि अथवा विदेशी, पहिला श्रीलङ्कन स्टुडेन्ट पढ्न आउँथ्यो नेपालमा हेर्नुहोस्, अहिले बिचमा आएर चाहिँ एब्सोल्युट त्यो बन्द भयो। विभिन्न किसिमको चाहिँ नि बाधाहरू छ, किनभने अहिलेको संसारमा अनलाइनमा चाहिँ नि भर्ना गरेर गएर कलेज चाहिँ नि अनलाइनमा रोजेर एडमिसन भएर पढ्न जान्छ, संसारमा त्यस्तो छ। हामीकोमा एकपटक चाहिँ नि फर्म भर्न आऊ, अर्कोपटक इन्ट्रान्स दिन आऊ, अब बल्ल पढ्न आऊ भन्नु। श्रीलङ्काबाट 3 पटक चाहिँ नि फ्लाइटमा आउँदा के हुन्छ होला खर्च भन्नुहोस् त? मालदिप्सबाट 3 पटक आउँदा कति खर्च लाग्छ होला? इन्डियाकै भन्नुहोस् न, बम्बईबाट आउँदा कति खर्च लाग्छ? त्यसैले हामीले त्यो संसार कुन दिशामा मुडिरहेछ त्यो दिशा तय गरेर चाहिँ नि त्यो डेभलपमेन्टको दिशामा अगाडि जानुपर्छ, ताकि त्यो कन्स्ट्रक्टिभ दिशामा, डिस्ट्रक्टिभ दिशामा होइन। त्यसैले गोविन्द केसी डाक्टर साहबको जुन कुरा छ कति कुरा जायज होला, तर जायज कुरालाई लिएर त्यो नाजायज कुरालाई पनि सँगसँगै लान भएन। देशको हितमा, देशको चाहिँ नि राम्रोको लागि, सुधारको लागि त्यो त क्वालिटीमा हामी जहिले पनि भन्छौँ, ऐन मैले भनिसकेँ नि, त्यो त हाम्रो लागि हो नि उत्पादन हुने चिज त।
हजुर, क्वालिटीका कुरा गर्दाखेरि तपाईँ पाल्पाको प्रवास अस्पताल पनि सञ्चालन गर्नुभयो, फेरि यतातिर सञ्चालन गरिरहनु भएको छ। एउटा नेतृत्व गर्ने संस्था, नेतृत्वदायी भूमिका तपाईँले निर्वाह गरिरहँदा कस्तो खालको चुनौतीका विषयहरू कस्ता खालका आउने रहेछन् नेतृत्व गर्दाखेरि, र सन्तुष्टि असन्तुष्टिका कुराहरू पनि यो लामो समयमा सँगै जोडिएर पनि आएका छन् होला। र यो यस्ता हस्पिटलहरूलाई, यस्ता कलेजहरूलाई अनुगमन गर्ने पक्ष कस्तो छ? तपाईँहरूलाई पनि ढाडस दिने, थमथमाउने, यहाँनिर मिस्टेक भयो यसरी जानुपर्छ कि भन्ने खालको त्यस्तो अर्को सर्कल छ कि छैन होला? कसरी यो विषयमा छलफल हुन्छ होला? अन्तिममा छौँ सर, केही भन्नुहुन्छ?
हेर्नु, पहिला नेपाल मेडिकल काउन्सिल र विश्वविद्यालयले अनुगमन गर्थ्यो, सिट निर्धारण गर्थ्यो। अहिले गोविन्द केसीको डाक्टर साहब आइसकेपछि यो मेडिकललाई चाहिँ अलग्गै अनुगमन गर्ने निकाय हुनुपर्छ, चिकित्सा शिक्षा आयोग, मेडिकल एजुकेसन भन्ने भयो, त्यो पनि राम्रै भयो। त्यो आइसकेपछि अहिले अनुगमन मेडिकल एजुकेसन कमिसन, त्यो एमइसी भन्छ, अनि त्यो चिकित्सा त्यो उसको चाहिँ चिकित्सकहरूको चाहिँ अनुगमन एमइसी मेडिकल एजुकेसन कमिसन भयो, त्यसले गर्छ, अनुगमन गर्ने गर्छ। यहाँले भने चाहिँ
गर्न त गर्छ, तर आएर गरेको डाटा छ, फाइल छ सर?
सबै फाइलहरूमै सबै तपाईँको चाहिँ त अहिले त्यो सिस्टममा आएको छ। यहाँले भने चाहिँ त्यो कति चुनौती भयो, कति चुनौती छ पाल्पाको त्यो नि प्रवासमा भने चाहिँ, अनि देवदहमा भने चाहिँ म 20 वर्ष पहिला, 21 वर्ष पहिला सुरु गर्दा चल्दै चल्दैन पाल्पामा भनेर भनेको तपाईँले त्यहाँको मैले चाहिँ अहिले भनिराख्नु पर्दैन, त्यो त्यहाँको चाहिँ तस्बिर बोल्छ, त्यहाँको चाहिँ सबै लोकालिटी बोल्छ। र त्यहाँ एउटा सहर भन्यो, जहाँ मैले त्यो बेलामा सुरु गर्दा मैले चिया खाने ठाउँ थिएन, अहिले चाहिँ त्यहाँ तपाईँको 100वटा होटल बन्यो। अब भन्नुहोस् त्यहाँ 100वटा होटल बन्यो, त्यसको रोजगारी कति भयो? ऊ त्यो मेडिकल कलेज देखिने ठाउँ हो भन्नेमा चाहिँ जग्गाको भाउ भ्यालु बढेको छ त्यहाँ, किनभने अहिले त्यहाँ एउटा चाहिँ भनौँ न त्यहाँ इन्डियनहरू स्टुडेन्टहरूको गार्जियनहरू बस्ने त्यहाँ होटलहरू चाहिँ चल्ने भयो, त्यहाँ चलायमान भयो, त्यो त एउटा छ। अब देवदहमा म आउँदाखेरिको परिस्थिति र अहिले त्यहाँ हेर्नुहोस् कुनै घरै खाली छैन, कोठा सबै कोठा भाडा गएको छ, सब मान्छेको त्यहाँ उनीहरूको चाहिँ एउटा अर्निङको चाहिँ रिसोर्स बन्यो नि त। अनि त्यहाँ त्यो एउटा होटलहरूको पनि त्यत्तिकै सञ्चालन भइरहेको छ। त्यसैले यस्ता चुनौतीहरू फेस गर्नुपर्छ। तर यहाँले भने चाहिँ मोनिटरिङ गर्ने निकायले त्यो पुलिसको काम गर्ने होइन, त्यसले के को काम गर्ने हो भन्दा चाहिँ नि त्यो अभिभावकको काम गर्ने हो। एउटा मतलब एउटा चाहिँ भनौँ न एउटा जसले पुलिसले चोरलाई गर्ने व्यवहार हुन्छ नि त्यो व्यवहार हुन्न मोनिटरिङ निकायले। मोनिटर निकायले त गार्जियनको काम गर्ने हो। बाबु यहाँ यो भएन, यसमा चाहिँ इम्प्रुभ गर्नु पऱ्यो, ल यो इम्प्रुभ गर्न यति दिन लाग्छ, यति वर्ष लाग्छ अथवा यति महिना लाग्छ, त्यो कति लाग्ने टाइम, त्यसलाई ड्युरेसन हेरेर ड्युरेसन दिएर यो इम्प्रुभ गर्नु पऱ्यो, यो इम्प्रुभ भएन भने तिम्रो हुन्न है, क्लियर कट भनिदियो भने त हामी त्यहाँ। म 2 वर्ष देवदहमा मैले इन्टेक नलिएर पनि बसेँ नि त। किन बसेँ भन्दा म आइसकेपछि मैले 76 सालमा मैले टेक ओभर गरिसकेपछि 2 इन्टेक लिइनँ मैले। म 2 इन्टेक नलिँदा पनि म त्यसलाई चाहिँ नि मेरो चाहिँ नि अझै मेरो यसमा चाहिँ नि कमी कमजोरी रहेछ भनेर मैले त्यसलाई इम्प्रुभ गर्न थालेँ। अब इम्प्रुभ गरेपछि मलाई जो डेभलपमेन्टको चाहिँ नि फेज दिँदै गयो, अहिले आएर चाहिँ म इम्प्रुभ गरिरहेको छु। अझै पनि त्यो डेभलपमेन्ट भनेको नेभर इन्डिङ हो, यो अन्त्य कहिले छैन, अनन्त छ। अझै मेडिकल एजुकेसनको कुरै नगर्नुहोस्, त्यो त अहिले कति कस्तो टेक्नोलोजी आइसक्यो, जम्मै रोबोटिक आइसक्यो अब होइन। अब अहिले हामीले एकैचोटि रोबोटिक राख भनेर भएन नि त। अब तिमी यो फेजमा यति वर्षमा तिमी यहाँ पुग्नुपर्छ। अहिले हामीले इन्डोस्कोपिक ल्याप्रोस्कोपिक सर्जरी त सबै ल्याप्रोस्कोपिक ल्याबबाट हुन्छ नि त, सबै प्वाल पारेर चाहिँ अपरेसन हुन्छ नि त देवदहमा। अब हामी त्यो लेभलमा गइसक्यौँ नि, हिजो त यति चिर्नु पर्थ्यो भने अहिले त सबैले प्वाल पारेर मात्रै हुने भइसक्यो नि त। अझै प्वालमा पनि मिनिमल त्यो तपाईँको चाहिँ नि इन्डोस्कोपिक सर्जरी भन्ने चाहिँ छ अहिले स्पाइनको। पहिला त यो नसा च्यापेको छुन हुन्न, प्यारालाइसिस हुन्छ भन्थ्यो नि त, अहिले आनन्दले आउनुहोस्, बेड रेस्ट भएको मान्छेहरूलाई हामीले हिँडालेर पठाइन्छ। त्यसैले यस्ता चुनौतीहरूलाई चाहिँ नि हामीले सामना गर्दै च्यालेन्जलाई अपर्च्युनिटीमा कन्भर्ट गर्दै अगाडि हिँड्नुपर्छ र त्यो इन्भाइरोमेन्टले, वर्किङ इन्भाइरोमेन्ट गभर्मेन्टले बनाइदिनुपर्छ र त्यो लोकल गभर्मेन्ट होला यो अथवा चाहिँ यो प्रादेशिक सरकार होला अथवा सेन्ट्रल गभर्मेन्ट मतलब सङ्घीय सरकार होला, यो सरकारहरूले काम गर्ने प्राइभेट इन्स्टिट्युटहरूलाई चाहिँ नि काम गर्ने चाहिँ नि र रोजगारी सिर्जना गर्ने अवसर दियो भने चाहिँ नि देशले फड्को मार्न टाइम लाग्दैन। र हामीले विदेशमा पढ्न जाने पैसा मेडिकल शिक्षाको लागि र विदेशमा उपचार गर्न जाने पैसा रोक्यौँ भने देश अटोमेटिक धनी हुन्छ, अटोमेटिक धनी हुन्छ, अरू गर्नै पर्दैन। आज कैयौँ देश हेर्नुहोस् न कहाँ पुगेछ। स्टुडेन्ट भनेको त यङ इनर्जेटिक म्यान पावर हो बाबा, त्यो पढ्ने तिनीहरूलाई अर्निङ एन्ड लर्निङको व्यवस्था गरिदियो भने कस्तो हुन्छ होला।
हजुर,
त्यसैले सरकारले त्यस्तो वातावरण ल्याउनु पर्यो। अब भन्नुहोस् न, अहिले चाहिँ नि पोहोर साल आन्दोलन भयो, 18,000 स्टाइपेन्ड दिन्थ्यो, 48,000 भन्यो सरकारले, हामीले दियौँ त एमडी गर्ने मास्टर गर्ने डाक्टरहरूलाई हामीले 48,000 दियौँ, उनीहरूलाई अर्निङ एन्ड लर्निङको वातावरण भयो। अब भोलि एमडी गरेपछि त अगाडि गयो नि त। अब डिएम गर्नेलाई हेर्नुहोस्, त्योभन्दा माथिको चाहिँ नि अब फेरि सरकारले तोक्यो, त्यो पनि दिएको छ।
सरले जोडिहाल्नुभयो, नर्सको कुरा नि खोलेर बोल्न मिल्छ सर?
नर्सको कुरा खोलेर मिल्छ मिल्छ नि, सरकारले 34,000 कति छ तलब दिनुपर्छ भन्यो, हामीले चाहिँ एग्रिमेन्ट गऱ्यौँ अनि चाहिँ दिँदैछौँ, किन नदिने? यस्तो खुलेर हेर्नुहोस्, ढाँटेर कुरा गरे पनि चल्दैन। अनि फेरि अब यो चिज के हुनु पर्यो भन्दा त्यसलाई सस्टेन हुनलाई चाहिँ सरकारले इन्भाइरोमेन्ट बनाइदिनु पर्यो।
इन्भाइरोमेन्ट। अब मेडिकल कलेजहरूले तपाईँको चाहिँ नि एकदमै महँगो ट्रिटमेन्ट उपचारको लिनु मिल्दैन, किन लिनुहुन्न, किनभने त्यहाँ त तपाईँको चाहिँ नि स्टुडेन्टबाट पैसा आउँछ, स्टुडेन्टबाट पैसा आउँछ भन्दैमा त्यो स्टाफहरूलाई पनि दिने स्यालेरीमा चाहिँ नि अब त्यो गर्नलाई त स्टुडेन्टको चाहिँ नम्बर अफ स्टुडेन्ट बढ्यो भने त पैसा कलेक्सन बढेपछि त अनि त्यो त त्यही त ट्रान्जेक्सन हुने नि, त्यही टर्नओभर हुने नि हो। नर्सिङको कुरा गर्न मिल्छ नि, किन हेर्नुहोस् म कहाँ गएर सोध्नुहोस्, नानको म्याडमहरू आउनुभयो, मसँग मिटिङ गर्नुभयो, ए दिनुहोस् सर भन्नुभयो, ए लिनुहोस् म्याम, यहीँको चिज त यहीँ त बाँड्ने हो नि, मैले थोरै पको पारेर लाने हो। तर एउटा कुरा सस्टेनेबल गोल, WHOले पनि सस्टेनेबल गोल भन्छ क्या। हेर्नुहोस् तिमीसँग चाहिँ नि अहिले के छ, तिमीसँग खरको झुपडी छ, तिमीले अब त्यहाँ चाहिँ नि 86 इन्चको टिभीको चाहिँ कुरा गर्न सक्छौ र? पहिला त्यो खरको झुपडीलाई पक्की झुपडी बनाउनु पर्यो नि, देख्दा खरको भए पनि त्यो पानी नचुइने ट्याक्क राम्रो बनाएर त्यो कोजी बनाएर राख्न सकिएला। त्यो त अहिले त्यो पहिला मान्छेहरू पहिलाको र अहिलेको चेन्ज भयो, तर त्यो त त्यो अनुसारको क्वालिटी हुँदै जानुपर्छ, सस्टेनेबल क्वालिटी हुनु पऱ्यो कि। सस्टेन हुन सक्दैन भने चाहिँ नि त्यो गर्नुहुन्न भन्ने हाम्रो मान्यता हो। सरकारले एकातिर यो गरिरहेको छ, अर्कोतिर फेरि स्टुडेन्टको सिट घटाउने भन्छ, त्यो त विरोधाभास
हजुर, अलिकति सरले भनिहाल्नुभयो मेडिकल कलेज पढाइ पनि हुन्छ, विद्यार्थी पनि हुनुहुन्छ, विद्यार्थीबाट पैसा पनि आउँछ, यो सबै सत्य ठिक हो। अनि बिरामीलाई अलि प्रयोगशाला जस्तो बनाइयो भन्ने खालको कता कता त्यो आउने गर्छ क्या सर, सहमत हुनुहुन्छ है?
छैन। सुन्नु न, त्यही त मैले बुझाउन सकेन नि। कुनै पनि त्यो सेन्सिटिभ ठाउँमा, त्यो नहुने ठाउँमा तपाईँ हेर्नुहोस्, पहिला 2 वर्षसम्म चाहिँ नि लासबाट पढाइ हुन्छ त्यहाँ। नेपाल मात्रै यस्तो ठाउँ हो त्यो चाहिँ त्यो कम्प्युटरबाट चाहिँ त्यो अहिले आइसकेको छ विदेशी टेक्नोलोजी, त्यो तपाईँको चाहिँ नि सिमुलेसन ल्याब भन्छ त्यो। तर नेपालमा त त्यो लासैबाट चाहिँ नि तपाईँको चाहिँ ट्रिटमेन्ट गरेर आएको, त्यहाँ म कहाँ अहिले 21वटा लास छ देवदामा हेर्नुभयो भने 2 वर्षमा त पुरा एब्सोल्युट चाहिँ नि लासमा पढाइ हुन्छ। त्यो लासलाई चाहिँ बचाएर राख्न कति हुन्छ होला भन्नुहोस् त। अनि 2 वर्षसम्म त्यो पढेर त्यता भ्याइएपछि अनि अर्को 2.5 वर्ष फेरि तपाईँको चाहिँ नि बिहानभरि चाहिँ तपाईँ लेक्चरमा पढ्ने हो, अनि दिनभरि चाहिँ नि अरूले काम गरेको अब्जर्भेसन गरेर बस्ने हो, अरू 2.5 वर्ष। त्यो जाँच पास गरेपछि 1 वर्ष इन्टर्नसिप भन्ने हुन्छ। त्यो 1 वर्ष इन्टर्नसिपलाई पनि यहाँ नेपालमा चाहिँ नि फेरि चाहिँ त्यो काम गरेको तलब भनिन्छ, त्यो स्टुडेन्टको चाहिँ नि मतलब सिकाइको परीक्षणकालको बेला हो त्यो बेला गरिन्छ। त्यसमा चाहिँ नि मेडिकल त्यो इन्टर्नसिपको डाक्टरले दबाई लेख्ने सबै गर्न पाउन्न, उसले चाहिँ नि हिस्ट्री लिइदिने हो र त्यो पनि एउटा चाहिँ नि सिनियरको चाहिँ नि फ्याकल्टीको अन्डरमा। त्यसैले तपाईँले अहिले भने चाहिँ सिकाइको थलो बनाइन्न र संसारमा सिक्ने भनेको त्यसरी नै हो जहाँ पनि। तर बिमारीको चाहिँ नि स्वास्थ्यप्रति खेलबाड गरेर होइन, उसको स्वास्थ्यलाई चाहिँ नि विशेष ध्यान दिएर त्यहाँ चाहिँ प्रोफेसर हुन्छ, एसोसिएट प्रोफेसर हुन्छ, एसिस्टेन्ट प्रोफेसर, लेक्चर हुन्छ, अनि त्योभन्दा माथिको फेरि तपाईँको रेजिडेन्सी भएको हुन्छ। रेजिडेन्सी भनेको पढाइ त डाक्टर भएर पनि माथि पढ्ने पढाइ हो नि त।
हजुर, यो प्रश्न भने अन्तिम नै हो सर, अन्तिम भन्दा भन्दै हामी समय लम्बायौँ। अलिकति देवदह मेडिकल कलेजमा जाँदाखेरि डर भनेको अनुशासन हो, त्यहाँ डाक्टरलाई पनि डर छ, नर्सलाई पनि डर छ, सँगसँगै बिरामीको ज्यानको पनि डर छ भन्ने हिसाबले बिरामीले त्यो खालको अभिभावकत्व पाउनुहुन्छ।
पक्का आउनुहोस्, म त्यहाँ बिहान 7 बजीदेखि चाहिँ हुन्छु। म आफै त्यहाँ अध्यक्षको हैसियतले बसेको पनि म सेवकको हैसियतले बसेको हुन्छु। म सेवा गर्नलाई यदि म सही अध्यक्ष हो भने म त्यहाँ चाहिँ नि सही चाहिँ नि मतलब त्यसको चाहिँ नि मतलब चाहिँ नि के भन्ने, अब त्यो सेवक पनि हो, अध्यक्षमा सेवक पनि हो। म फेरि मान्छे सबै मान्छे हो नि, कामको वर्गीकरण मात्रै होला। म एउटा हेल्पर, मेरो स्टाफको पनि म त्यत्तिकै सेक्युरिटी हेर्नुपर्छ भने मेरो स्टुडेन्टको पनि त्यत्तिकै, र प्यासेन्ट भएर जाने आउने मान्छेहरू प्यासेन्टको पनि त्यत्तिकै मैले चाहिँ नि ध्यान दिनुपर्छ। र त्यो म प्रत्येक चिजमा हामी चाहिँ नि मेरो सबै चाहिँ नि टिमले नै, होल टिमले त्यो कुरामा बडो सिन्सियरका साथ हामीले चाहिँ नि त्यो कामलाई चाहिँ नि निरन्तर अब्जर्भेसन, हामीले निगरानी गरिरहेको हुन्छ।
हुन्छ, महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much. यहाँले पनि मलाई यो अवसर दिनुभयो, म यहाँलाई चाहिँ नि म मेरो तर्फबाट र देवदह मेडिकल कलेजको तर्फबाट आभार व्यक्त गर्छु। हस् त, नमस्कार।
कार्यक्रम स्वास्थ्यका कुरामा रहेर भर्खरै मात्र हामीले देवदह मेडिकल कलेज एन्ड रिसर्च इन्स्टिच्युटका अध्यक्ष गोपाल बहादुर पोखरेलसँग कुराकानी गर्यौं। कुराकानी कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै कार्यक्रमको बसाइबाट म प्रतिमा गौतम पनि आज्ञा चाहे। नमस्कार।